सबैजनालाई welcome back to my YouTube channel होइन। हामी चाहिँ आज ल दिदी ल कहाँ आइरहेको छौँ भने बुटवलको फुल्की भनेर चाहिँ हाम्रो यहाँ अफिस नजिकै सामाखुशीमा खुलेको रहेछ। सो हामी चाहिँ अफिसबाट यहाँ ब्रेकफास्ट नास्ता खान आइरहेको छौँ होइन। अब बुटवलको फुल्की चाहिँ आइसक्यो हाम्रो चाहिँ होइन।
यहाँहरूलाई सबै कुरा हुन्छ यसमा।
हजुर, यहाँ सबै हुन्छ। हजुर, thank you.
ल हाम्रो चाहिँ बुटवलको फुल्की आइसक्यो होइन। यस्तो वाला पाउँदो रहेछ। अनि यहाँ दिदीलाई लिने, त्यसपछि हामी चाहिँ खाने होइन। ल्याउनु हामी चाहिँ खाना लगाइसक्यौँ यहाँ है। यस्तो ल स्टार्ट गर्नु दिदी। ए खानु अब चाहिँ मिठो लाग्यो भने चाहिँ आउने हो कि दिदी। मिठो हुँदो रहेछ। ल है, मलाई चाहिँ बुटवलको पप्पु दाईको याद आयो है गाइस, मिठो रहेछ। कस्तो लाग्यो तपाईँ? अझ जाडोमा यस्तो मजा हुन्छ यो है। म त जाने बित्तिकै खाइहाल्थेँ कि। हाम्रो चाट पनि आउँदैछ है। मिठो लाग्यो मलाई चाहिँ। अब चाट पनि आउँदैछ, हामी चाट पनि खाँदैछ। दाजुले धोका दिनुभयो आज हामीलाई।
मिठो। मिठो।
मिठो छ। हामी चाहिँ यहाँ फुल्की खान आउँदाखेरि हामी चाहिँ चिनेको माछापोखरीको दिदीहरू भेटिरहेको छौँ होइन। दिदीहरूलाई पनि भिडियो गर्नु पऱ्यो। दिदी कस्तो लाग्यो त तपाईँलाई? ल भनिदिनु त। तपाईँलाई म भरे भिडियोमा ल्याउँछु कि।
बाफ्रे बाफ, मलाई लाज लाग्छ।
हाम्रो दिदीलाई भेटेर यहाँ मैले पनि टिकटकमा देखेर आएको कि बुटवलको भनेर।
हामीले पनि हिजो टिकटकमा देखेको।
हजुरहरू बुटवलको हो र? ए तपाईँ बुटवलको कहाँ भन्नु त?
बुटवलको हो।
छे के हामी छिमेकी छिमेकी यहाँ पनि उहाँ पनि भएर पनि नचिन्ने।
झार्दैन यहाँ, हेर यहाँ भिडियो बनाएर गर्दैन।
भन्नु त कहाँको हो तपाईँ?
के अरे अरुण खोलाको हो क्या,
ए हो, हामी यता मिलन चोक।
मिलन चोक। हामीले हिजो टिकटकमा बुटवलकै जस्तो अब हुबहु हामीले पहिले खाइराखेको जस्तै त के हुन्छ, तर यस्तै नै हो भने चाहिँ मिठो छ।
है मिठो छ है। म पनि बुटवलको फुल्की भनेर टिकटकमा देखेर आएको हो कि।
जे होस् मिठो छ।
त्यो तपाईँलाई देखेर छक्क परेको। हामी चाहिँ यहाँ नजिकै थियो अनि हिजो यस्तो लोकेसन हेरेको कहाँ भनेर अलिकति लोकेसन चाहिँ राम्रोसँग राख्नुभएको रहेछ कि।
यो के चाहिँ हो यस्तो, मलाई पसलमा काम लाग्थ्यो होला नि त।
यो स्मो पकेट 3 हो कि भाइले पठाइदिएको क्यामेरा। अहिले भ्लग बनाउँछु नि त।
राम्री पनि देखिँदो रहेछ है।
तपाईँ त्यसै राम्रो कि तपाईँ टिकटकमा तपाईँको भिडियो तपाईँलाई त आउँछ त खतरा खतरा भिडियो गराउनुलाई। तपाईँलाई चाहिँ चाहिन्छ क्या क्यामेरा, ल किन्नु है।
भाइलाई अर्डर गरिदिनु न त मगाउनु।
अब मान्छे आउनै छैन अहिले नि। न तपाईँलाई सही हुन्छ।
मलाई चाहिँ सही हुन्छ। कहाँबाट पठाइदिनु?
कोरियाबाट।
कोरियाबाट?
जापानमा पाइँदैन।
अनि तपाईँहरू यति मात्रै खाने, अरू खोइ त?
अरू पनि खाने हो क्या।
मैले त चाट भनेको छु कि
हामीले यही भन्ने हो, डबल भने होइन।
अझै।
अनि त्यस पछाडि फेरि
जाडो महिनामा अझै कस्तो मिठो हुन्छ नि त।
अब नजिकै भयो देखियो, फेरि आइराखिन्छ नि।
त्यही त। ल खानु गर्नु, म पनि फेरि अझै अर्डर गरिरहेको छु, म पनि खान्छु। तपाईँको भिडियो गराउन आएको कि। त्यसो मिठो लाग्यो होइन फुल्की?
मिठो मिठो।
ल उयो हामी चाहिँ अब अफिसबाट सहितै आउनु पर्ला। ल खानु दिदी। अब बुटवलको फुल्की ए यस्तो गरेर खिच्नुपर्ने, यस्तो गरेर। ओ आइसक्यो त। ल कुन चाहिँ खाने तपाईँ ल भन्नु त। हाम्रो यो निम्कीवाला चाट, समोसा चाट, तपाईँको कुन चाहिँ फेभरेट हो भन्नु? म त दुइटै जुन पनि फेभरेट हो।
म पनि जुन
चाख्ने होला नि थोरै थोरै।
उसलाई यो दिनु न त। के समोसावाला खानुहुन्छ? मिक्स गर्दा नि भयो।
समोसा त डेली नै खानु।
अन्त त्यो चाख्नु न। खोइ दिदी तपाईँले थाप्नु त त्यहाँ। ल हाम्रो चाहिँ यो समोसा चाट हो होइन, यो चाहिँ निम्कीवाला चाट हो है गाइस। कस्तो हुन्छ यो पनि टेस्ट गर्छौँ।
मलाई भयो धेरै, तपाईँ धेरै खानु।
फुल्की अझै खाने हो? खाम
तपाईँ खानुहुन्छ?
म सक्दिनँ।
हो र। मैले त एकचोटि गम्ती गम 3 प्लेट खाइदिएको नि।
ल भयो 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 भयो।
यो त के हो, पहेँलो पहेँलो छ दिदी, के हो? ल हामी चाहिँ अब समोसा चाट खाँदैछौँ है। अलिकति चाख्नु त तपाईँले ल्याइदिउँ। ल ल म चाख्छु ल।
ले।
ल भयो। यसमा चाहिँ अमिलो अलिक छैन है
कुनमा?
यसमा।
त्यो प्रियङ्काको मम्मी कि के हेर्ने भन्दै थियो त। उनीहरू हेर्ने म त हेर्दिनँ है, म
एकदम मिठो रहेछ। भोक लागेर हो कि हो कि त्यसमा लाइट पनि बल्दो रहेछ त।
अब हजुरहरूले त सादा पानीपुरी पनि राख्नु पऱ्यो क्या।
अहिले छैन।
होइन, मतलब कोही यो नखाने रहेछ, कोही मनपर्छ नि। हाम्रो बच्चाहरूले यो नखान सक्छ, नखाने पनि भइरहेको छ, त्यही भएर फेरि नबोलेर मात्रै खान भएन।
दिदी तपाईँ चुपचाप खानुभयो त कस्तो भयो? अझ मलाई हिजो आउनु मन लागिरहेको थियो।
हेर्नु त
अँ
भित्र पनि छ के हो त?
खै थाहा भएन।
अस्ति कति
आलु रहेछ दिदी यो।
आलु रहेछ क्या, कलर भएर यस्तो देखाएको।
एकदमै मिठो थियो है। भोक लाग्यो होला टन्न खायो।
दही पुरी र फुल्की भने सिमिलर हुन्छ। दही चाट भने चाहिँ दही र छेनाको हुन्छ। दही चाट, मिक्स चाट।
ल दिदी भन्नु कस्तो लाग्यो अरे?
एकदम मिठो। टिक्की चाट रहेछ, निम्की चाट।
हाम्रो प्याकिङ पनि रहेछ। ल भाइ एकदम मिठो लाग्यो है। म त्यस्तो खतरावाला भिडियोवाला त होइन होइन, नर्मल हो कि भर्खर स्टार्टिङ।
Thank you, आउँदै गर्नु। स्टार्ट गर्छु, भइहाल्छ नि।
तर जे होइन हामी चाहिँ नजिकै हो अफिस।
हजुर,
अब भोलि पर्सि चाहिँ आउँछु म अफिसको टन्नै ग्याङ लिएर। आज चाहिँ हेर्न मात्रै आएको कि।
हुन्छ, आउँदै गर्नु। कस्तो लाग्यो हजुरलाई टेस्ट चाहिँ?
मिठो लाग्यो मलाई त। म चाहिँ उहाँ म बुटवल हो नि त हाम्रो घर, अनि बुटवलमा खान्थेँ कि, अनि त्यही भएर अस्ति कहिले हो टिकटकमा हिजो अस्तिको दिन देखेको थिएँ।
पहिला कहिले ट्राई गर्नुभएको थियो? ए ओके। ए हजुर हजुर, अस्तिबाट नै ओपनिङ भयो।
अनि त्यसपछि जान तर तपाईँहरूले भिडियो चाहिँ सबै मजाले राख्नुपर्छ, तर यो घरलाई चाहिँ देखाउनु भएको छैन कि। म चाहिँ हामी चाहिँ यो अफिसमा ओहोरदोहोर गरिराखेको बानी भएर यही घर होला भनेर हिजो एउटा सरलाई हेर्न पठाएको थियौँ कि, अनि यही कन्फर्म गरेर आज आएको।
ए
अब भोलि पर्सि पनि हामी आउँछौँ टन्नै।
हस् हुन्छ।
हजुर ए ल हस् ल, प्याकिङ भयो भने भन्नु ल, अनि भोलि पर्सि आउँछौँ नि हामी टन्नै।
होइन, हस्, thank you, आउँदै गर्नु। हस्
कस्तो मिठो लाग्यो नि,
मिठो लाग्यो, त्यही माथि तपाईँसँग आएर खान पाएको।
बाई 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 बाई। भाइ प्याकिङ पनि हुन्छ?
हुन्छ।
मिक्स चाट 2 प्लेट, फुल्की 3 प्लेट प्याक गरिदिनु न।
मिक्स चाट 2 प्लेट,
होइन एउटा निम्की गरिदिनु, एउटा मिक्स गरिदिनु, अनि टोटल कति भयो हाम्रो त्यो पनि भनिदिनु ल।
निम्की चाट एउटा, मिक्स चाट एउटा।
ए यता पनि रहेछ नि त बस्ने ठाउँ,
यो पनि छ।
हामी चाहिँ यहाँ बस्यौँ, भित्र पनि रहेछ यहाँ ठाउँ चाहिँ, भित्र पनि ठाउँ रहेछ, यहाँ भित्र पनि छ है बस्ने ठाउँ चाहिँ। हामी चाहिँ बाहिर बसेको लाग्यौँ। अब हाम्रो चाहिँ अफिस नजिकै छ यो होइन, अब भोक लागेको बेलामा हामी चाहिँ खुर्र कुदेर हिँड्दै आउनु पनि सक्छौँ। मिठो लाग्यो होइन दिदी, अब भोक लाग्ने बित्तिकै आउने है हामी। फेरि भोलि पर्सि नेक्स्ट टाइम चाहिँ दामी भ्लग बनाउँछौँ, आज चाहिँ यस्तै भयो, बाई। अब हामी चाहिँ वेट गर्दै हाम्रो प्याकिङको होइन, अघि नै बाई बाई चाहिँ भनिसकेको, त्यही पनि फेरि भिडियो गराएको अरे क्या अझै। अब हामी चाहिँ एकचोटि टन्नै थुप्रैजना आएर हामी खानुपर्छ यहाँ। अझै जाडोमा आउनुपर्छ। अब चाहिँ हामी जान लागेको यो चाहिँ कहाँ छ भने सामाखुसी चोकबाट अलिकति भित्र मात्रै छ है गाइस, सिटी स्क्वायरको पछाडिपट्टि साइडमा। यो चाहिँ सामाखुसी चोकबाट यता भित्र आएपछि बुटवल फुल्की, यो कहाँ छ भने कार्यविनायक मन्दिर नजिकै छ है, कार्यविनायक मन्दिर। ओ पिजन इन्टरनेसनल मेन पार्लरसँगै। ल दिदी जाने होइन हामी? ल हामीले चाहिँ प्याक पनि ल्याएको थियौँ होइन। ल प्याकिङ खाने मान्छे चाहिँ ऊ है। ल रिभ्यू देऊ त अनेस्ट।
अँ हो, म त मन परेर।
बुटवलको फुल्की मन पऱ्यो होइन एकदम।
अँ फुल्की पनि ओभर मिठो थियो। अनि के अरे त्यो हो अर्को चाट मसला चाट हो कि आलु?
चाट होइन, मिक्स चाट, एउटा मिक्स चाट, एउटा चाहिँ निम्की चाट।
अँ त्यो नि मैले खाएँ हौ, धेरै त मैले खाएँ, कस्तो ओभर मिठो छ।
ल है हाम्रो यहाँ हाम्रो बहिनीलाई पनि मन पऱ्यो अरे।
सबैजनाले ट्राई गर्नु होला, सबैजनाले।
लोकेसन चाहिँ सामाखुसीमा छ है यो चाहिँ।
सामाखुसीमा छ अरे, खोइ फुपूले ल्याउनु भएको होइन, तर म त कस्तो मिठो, मैले त त्यस्तो खाएको थिइनँ हौ साँच्ची भन्नुपर्दा।
अब तिमीलाई एक दिन त्यही लगेर खुवाउँछु हो भनेपछि बुटवलको फुल्की मन पऱ्यो त्यसरी।
अँ मिठो मिठो थियो।
ल ल घरको बहिनीहरूले पनि सबैले मन परायो बुटवलको फुल्की, एकदमै मिठो लाग्यो अरे होइन। अब फेरि म एकचोटि चाहिँ उनीहरूलाई लिएर फेरि बुटवलको फुल्की खान सामाखुसीमा लिएर आउनेछु। यो चाहिँ सामाखुसी चोकैबाट अलिकति भित्र अल नेपाल हस्पिटल जाने बाटोतिर हो कि र अब अल नेपाल हस्पिटल अहिले छैन। उहाँहरूले पनि लोकेसन राख्नु भएको छ, बुटवलको फुल्कीको भाइहरूले पनि लोकेसन राख्नु भएको छ। त्यसपछि हाम्रो चाहिँ अफिस नजिकै भएको भएर धेरै सजिलो भयो हामीलाई। यो चाहिँ एकदमै मिठो छ, सबैले एकचोटि ट्राई गरिदिनु होला। यति भन्दै बाई बाई। अब नेक्स्ट भ्लग फेरि यो बुटवलको फुल्कीकै लिएर आउनेछु है। आज चाहिँ भिडियो राम्रोसँग गर्न पाइनँ, सो हल्का मात्रै भयो। नेक्स्ट टाइम चाहिँ राम्रोवाला भिडियो लिएर हजुरहरूसम्म आउनेछु। यति भन्दै बाई बाई।